सबैजना नाम्लोको पोस्टरमा फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ। हामी चाहिँ डिस्टर्ब नगरौँ होला। सबैजना ए सेवा सेमुना नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। तपाईलाई फेरि पनि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। के छ तपाईहरुको खबर? मेरो चाहिँ एकदम ठिक छ है, तपाईहरुको पनि ठिकै होला भन्ने आशा अनि अपेक्षा राखेको छु। राम्रोसँग रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आज चाहिँ जाँदैछौँ फिल्म या डकुमेन्ट्री, त्यो चाहिँ कन्फ्युज छु म, दोधारमा छु के हो, तर नाम्लो भन्ने हेर्न जाँदैछौँ। धेरैजना खेल्नु भएको छ अरे भनेर सुनिन्छ र यो चाहिँ खै फिल्म हो कि डकुमेन्ट हो, डकुमेन्ट्री हो त्यो चाहिँ थाहा भएन। तर यो चाहिँ खानेपानीको लागि चाहिँ सहयोगार्थ च्यारिटी सो भनेर सुनिरहेको छु, त्यही भएर चाहिँ सहयोग पनि हुन्छ भनेर हेर्न जानु लागेको छौँ इलाइट फिल्म हल इटरीमा। र के रहेछ अब अहिलेसम्म म पनि दोधारमा छु, फिल्म या डकुमेन्ट्री हो थाहा छैन, तर नाम चाहिँ नाम्लो। म अवश्य पनि तपाईँहरूलाई के रहेछ भरे जानकारी गराउनेछु र पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। ल राम्रोसँग रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अब बाँकी अरू भिडियोमा। हाम्रो रनिता बहिनी पुरा के बाँड्दै हुनुहुन्छ कुनी सबैजनालाई
हल हाम्रो दाइहरूले खेल्नु भएको
फिल्मको टिकट।
टिकट।
आज चाहिँ च्यारिटी सो ए नाम्लो हेर्दैछौँ हामी।
नाम्लो रिना बनु प्रीति।
ए लु हामीलाई चेक गराउनु खोज्दै हुनुहुन्छ क्या टिकट? आयो लक्ष्मी बहिनी, टिकट त हामीलाई पो चेक गराउनु खोज्दै हुनुहुन्छ क्या?
टिकट त हामीले सकेको छ त, कतिवटाको टिकट?
सबैजना नाम्लो फिल्म हेर्नको लागि च्यारिटी छ इलाइटमा है। उनको स्वेटर पनि चलिरहेछ अनि लासरम पनि रहेछ। सबैजना आउनुहोस् है। पिताम्बर पनि अस्ति नै चलिसक्यो, नरसिंगा चलिरहेको छ। सबैजना ए हामी सबैजनाको टिकट
पछाडि गएर बस्नुपर्छ।
ए सबैजनाको टिकट है। हामी सबै अब गएको है यहाँ। यो चाहिँ सङ्खुवासभा खामलिङ गाउँको खानेपानी तथा आधारभूत आवश्यकताको लागि सहयोगार्थ रहेछ, त्यही भएर पनि हेरियो है फिल्म। हामीले टिकट पनि सिट पनि रोजिसक्यौँ है। हलमा यहाँ छौँ सबैजना। त मान्छे पनि भरिसक्यो। यो चाहिँ रनिता बहिनीहरूको लाइन हो। यहाँ सबैजना च्यारिटी सो हेर्न आएका हौँ।
देखाउन लागि छ र आज यो सो धरानमा गर्न लागि छ र म यहाँहरू सम्पूर्णलाई एउटा त्यो खामलिङको विकासमा अथवा त्यहाँ पानी पिउन नपाउनेहरूको लागि पानी
इटरी भनेको त धरान पो भन्नुभयो।
खामलिङमा त्यहाँ पानी पिउन नपाउनेहरूको लागि पानी दिनको लागि यहाँहरूबाट पनि जे जस्तो सहयोग प्राप्त भएको छ सोही सहयोगबाट यो सानो सानो आँसुको थोपाबाट समुद्र बनाउन सकिन्छ भने जस्तै हामीले विभिन्न ठाउँहरूमा यसरी च्यारिटी गर्दै गर्दै आज इटहरीमा यसको विशेष सो, यसको च्यारिटी सो गर्न लागि छ। र अब म यस चलचित्रका सुरुमा म डिरेक्टरबाट सुरु गर्छु आज र चलचित्रको निर्देशक तथा एडिटर, यो नाम्लो बनाउनु भन्दा अगाडि उहाँले धेरै चलचित्रहरू सम्पादन गर्नुभयो, धेरै चलचित्रहरूमा उहाँले यो काम गर्नुभयो अनि सँगसँगै पर्दा पछाडि रहेर काम गर्नुभयो र अहिले यो चलचित्रबाट उहाँले डिरेक्सनमा पनि हात हाल्नु भएको छ।
म उता यहाँ भनेर
र म अगाडि आएर परिचित भइदिनु हुनको लागि चलचित्रका निर्देशक हेमन्त तामाङज्यूलाई अनुरोध गर्दछु। यहाँले ताली बजाएर। यसै गरी अब म चलचित्रका मुख्य खम्बा, यो चलचित्रका प्रस्तुतकर्ता र सुरुवातदेखि अन्त्यसम्म यो मुद्दा लिएर अगाडि बढिराख्नुभएका आदरणीय व्यक्तित्व, जसले चलचित्रमा मुख्य भूमिका पनि निर्वाह गर्नु भएको छ।
हेमन्त तामाङजी निर्माता।
यहाँले अहिले चलचित्र हेर्दै गएपछि त्यो कुरा पनि देखिहाल्नुहुनेछ, थाहा पाइहाल्नुहुनेछ। अनि सँगसँगै यो आफ्नो विविध कामहरू छन्, ती कामलाई पर सार्दै त्यो दुखित ठाउँलाई चाहिँ केही न केही हदसम्म केही काम गर्न सकिन्छ, सकारात्मक सोच राख्न सकिन्छ भनेर लागिराख्नु भएको छ। र आदरणीय नाम अनुसारकै काम भनिन्छ नि, मानिसहरू धेरै काम गर्दै जाँदाखेरि कतिपय कामहरूमा अपूर्ण हुन्छ भनिन्छ, तर उहाँ नाम अनुसारको काम मैले भने नि, उहाँ नाम पनि पूर्ण अनि हरेक कुरामा उहाँ पूर्ण हुनुहुन्छ। आदरणीय पूर्ण लिम्बू सरलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। चलचित्रका प्रस्तुतकर्ता, चलचित्रका मुख्य अभिनेता पनि हुनुहुन्छ। यसै गरी चलचित्रको लेखक अनि यसै गरी प्रोडक्सरहरूमध्येका एक आदरणीय लाखबहादुर तामाङ हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आएर परिचित भइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। उहाँले फिल्ड भिजिट गर्नुभयो अनि यो आवश्यकता महसुस गर्नुभयो, कथा लेख्नुभयो र
खै थाहै छैन।
यो चलचित्र लेख्नुभयो र सोही स्थानमा गएर छायाङ्कनको लागि वातावरण सिर्जना गर्नुभयो। आदरणीय लखबहादुर तामाङ सर उहाँ आइसक्नु भएको छ। यसै गरी निर्माताहरू मध्येका अर्का निर्माता अनि चलचित्रमा पनि अहिले गजबको भूमिका देख्नुहुनेछ आदरणीय मदन बहादुर राई। मदन बहादुर राई सरलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। उहाँ पनि चलचित्रमा मुख्य भूमिकामा पनि हुनुहुन्छ अनि सँगसँगै चलचित्रको निर्माताहरूमध्ये एक हुनुहुन्छ। मैले अघि पनि भनिसकेको छु, स्टोरी राइटर लाख मान योन्जन तामाङ, मैले अघि नै परिचय दिइसकेको छु, उहाँले नै कथा लेख्नु भएको छ भने निर्माता मध्येका एक हुनुहुन्छ। अनि सँगसँगै एकजना त्यस्तो महत्त्वपूर्ण व्यक्तित्व जो आज सङ्खुवासभाबाट नै यो सोको लागि भनेर यहाँ आउनु भएको छ। त्यति मात्रै होइन, हामी इटहरीबाट चलचित्र सोको लागि सङ्खुवासभा पुग्यौँ। आफ्ना ती यावत कामहरू छन् अनि ती कामहरूलाई साइड लगाउँदै यो चलचित्रलाई सफल बनाउनु पर्छ, त्यहाँको मुद्दा उठाउनु पर्छ अनि त्यहाँको मुद्दा जुन चलचित्रले उठाएको मुद्दा छ त्यसलाई सफल बनाउनु पर्छ भनेर अनवरत रूपमा लागिरहनु भएको छ। छायाङ्कनदेखि अहिलेसम्म निरन्तर छ। आदरणीय व्यक्तित्व प्रेम सञ्जय लिम्बू हामीसँग हुनुहुन्छ। म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। अनि यसो हुँदै गर्दा प्रेम सर अगाडि हुनुहुन्छ। यदि तपाईँ सङ्खुवासभा जाँदै हुनुहुन्छ भने एकपटक तपाईँले नुनढाकी क्षेत्रमा तपाईँ घुम्न जानुभयो भने त्यहाँ हाम्रो प्रेम सरले स्वागत गर्नुहुनेछ र त्यहाँ स्वागत मात्रै होइन, उहाँको निर्माणाधीन घर होइन, होटल होइन, राजदरबार बन्दैछ। त्यहाँ राजदरबारमा यहाँले मजाको गाँस बास पाउनुहुनेछ। सँगसँगै ती स्वागत गर्ने कुराहरू अनि अरू पर्यटकीय कुराहरू, त्यहाँ घुम्ने कुराहरू, तपाईँलाई स्विमिङ गर्ने कुराहरूदेखि लिएर अरू धेरै कुराहरू त्यहाँ छन्। यहाँले त्यो एकपटक यदि सङ्खुवासभा नजिक हुनुहुन्छ भने त तपाईँलाई थाहा छ, यदि बाहिरको हुनुहुन्छ भने पनि तपाईँले घुम्न जानका लागि एउटा गजबको स्थान भनेको खामलिङ सँगसँगै त्यो सँगै नजिक रहेको नुनढाकी तातो पानी पनि रहेको हुन सक्छ। यो मैले जानकारी गराएँ। र अब चलचित्रका सिनेमेटोग्राफर अथवा जसले यो चलचित्र खिच्नुभयो आदरणीय सुमन तामाङ। सुमन तामाङ कता हुनुहुन्छ? ओके, नजिकै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। यसै गरी कोरियोग्राफर उर्मिला तामाङ, उर्मिला तामाङ कतै हुनुहुन्छ? यसै गरी मेकअपमा हुनुहुन्छ कृष्ण सुवेदी, यसै गरी अशोक मण्डल।
यसै गरी असिस्ट क्यामेराम्यानमा देवराज सिगदेल हुनुहुन्छ भने अगाडि आइदिनु होला देवराज सिगदेल। यसै गरी यातायातमा सुरेश थापा मगर, उहाँ कलाकार पनि हुनुहुन्छ। यसै गरी टेक्निसियन अजय चौधरी, ओके, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र अब बल्ल हामी पर्दा अगाडिको हिरोहरूको अवस्थामा आइपुगेका छौँ। यहाँ प्रस्तुत गरिसकेका छौँ र अब पर्दा अगाडि देखिने जो चलचित्रमा देखिँदै हुनुहुन्छ उहाँहरूको म नाम यहाँहरू माझमा प्रस्तुत गर्छु। म उहाँहरूलाई अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। हामीमाझमा चलचित्रका प्रस्तुतकर्ता अनि सँगसँगै चलचित्रका मुख्य अभिनेता आदरणीय पूर्ण लिम्बू सर हुनुहुन्छ। मैले अघि नै पनि उहाँको नाम वाचन गरिसकेको छु। चलचित्रको मुख्य कलाकारहरू मध्येको एक उहाँ पनि हुनुहुन्छ। यसै गरी शान्ति पाखरेन मैले भर्खर देख्दैछु, दिदी भर्खरै आउनु भएको छ, उहाँलाई स्वागत। प्लिज अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। चलचित्रमा मुख्य भूमिका निर्वाह गर्नुभएकी आदरणीय दिदी, म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी मदन राई अगाडि नै हुनुहुन्छ, चलचित्रका प्रस्तुतकर्ता पनि हुनुहुन्छ अनि सँगसँगै चलचित्रका कलाकार पनि हुनुहुन्छ। मजाको कमेडी रोलमा देख्नुहुनेछ उहाँलाई। यसै गरी दिनेश कोइरालाको अनुपस्थिति रहेको छ। यसै गरी रमेश कटुवाल, ओके, रमेश कटुवालज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। उदय कुरुङबाङ, उहाँ फिल्मको छायाङ्कनको क्रममा हुनुहुन्छ। यसै गरी सुभाष तामाङ, सुभाष चाहिँ कता हुनुहुन्छ? ओके, प्लिज अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। उहाँ अहिले तपाईँको माझमा हुनुहुनेछ, तर चलचित्रमा तपाईँबाट टाढा हुनुहुनेछ, बाँकी पछाडि चलचित्रमा देख्नुहुनेछ। यसै गरी चलचित्रका कलाकार माया राई हुनुहुन्छ। यसै गरी विमला राई, ए अगाडि आइसक्नु भएको छ। र यो जम्बो टोलीबाट यो चलचित्र निर्माण भएको छ। मैले अघि पनि जानकारी गराइसकेको छु, यो कुनै नाफा कमाउने उद्देश्य यहाँ राखिएको छैन। यहाँबाट जति उठेको रकम छ यो सम्पूर्ण रकमलाई विशेषतः सङ्खुवा सभाको खामलिङको खानेपानी विकासका लागि यो यहाँहरूलाई बेहोरा म जानकारी गराउन चाहन्छु। ओके, यसै बीचमा म चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश संयोजक आदरणीय नरेन्द्र बस्नेत हामी माझमा हुनुहुन्छ, हार्दिक अनुरोध गर्छु।
आउँदो रहेछ सबैजना।
अनि यसै गरी परिकला न्युजबाट मेरो अनन्य मित्र सुभाष सङ्कल्पको उपस्थिति रहेको छ। म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। बेलबारी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य दीपक लिम्बूज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। स्वागत गर्दछौँ। र अब म सम्मानको कार्यक्रम मायाको चिनो कदर पत्रको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यहाँ नेपाली कथानक चलचित्र नाम्लोबाट कदर पत्र र यो कदर चलचित्रका निर्माता तथा कलाकार हुनुहुन्छ
मदन राई
र यो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। हेमबाजमा यो इलाइट सिनेमा हलका निर्देशक आदरणीय नवराज केसीज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु।
सबैजना नाम्लो चलचित्र हेर्नको लागि हतार भइसकेको छन्, यता सबैजना छौँ।
भरियाहरूको दैनिकी हो, जसले आफ्नो पीठमा भारी बोक्छन् र मनभरि सपना। हामी धेरै जसोलाई सामान्य लाग्छ नाम्लो, सामान्य भारी बोक्ने साधन, तर यो केवल एउटा साधन मात्र होइन, यो भरियाको जिन्दगीको एउटा आधार हो।
मरे त यतिकै बाँची बेर्नु भने दुःख दुःख गरी खानु पर्यो नि त होइन। त्यस्तो ज्यान बाजेर गरेर अब 10-12 वर्षदेखि नै भारी बोकेर सम्झिनु त अब आँसु पनि आउँछ नि सर, के गर्नु होइन।
फिल्म सक्यो, सबैजना सक्यो।
राम्रो छ।
सबैभन्दा मन परेको को हो?
सबैभन्दा होस्, अब सबै चिनेको चिनेको हुनुहुन्छ।
अप्ठ्यारोमा पारेको त हो, म नमस्ते गरेर होस् परे। सबैजना फिल्म सकेर कुर्दै हुनुहुन्छ यता सबैजना। सबैजना फिल्म हेरेर, नाम्लो फिल्म हेरेर है, च्यारिटी सो हेरेर यो चाहिँ सबैजना फोटो खिच्ने, कोही के गर्ने। र नि तपाईँ नि सुई सुई आउँदै हुन्छ। र अहिले आउनु है, बाई बाई। म चाहिँ हिँडेको, उहाँहरू अहिले एकछिनमा आउनुहुन्छ अरे। यता र उता